Mind.
भनेपछि गर्ल्स पावर चाहिँ तपाईँहरूलाई कस्तो लाग्यो?
एकदम सैल्युट गर्नुपर्छ उहाँहरूलाई, रेस्पेक्ट गर्नुपर्छ।
एकदमै A1 छ, एकदमै अब सम्मान छ।
बहिनीहरू एकदम एकदम बलियो स्ट्रङ छ बहिनीहरू र अझै पनि उहाँहरूले टाइम अझै घटाउन सक्नुहुन्छ। अझै उहाँहरूको उमेर छ, उहाँहरू भर्खर भर्खरको खेलाडी हुनुहुन्छ।
अनि
स्पर्धामा जानु पर्ला।
अनि
सोमारेसम्म जाने हो।
गर्दै जाँदाखेरि तपाईँको अब
अरे सोमारे भन्छु, दोभानबाट त फेरि फर्केर माथि आउनुहुन्छ होला होइन?
Open mind.
नमस्ते, मेरो नाम गोपाल तामाङ, मेरो घर चाहिँ रामेछाप, उमाकुण्ड गाउँपालिका, वार्ड नम्बर 5।
कति पटक पार्टिसिपेट हुनुभएको छ यस्तो गेमहरूमा?
म चाहिँ यो ट्रेल रन क्षेत्रमा लागेको चाहिँ 8-9 वर्ष भयो र सम्झिनै पर्छ कहाँ कहाँ खेल्यो भन्ने कुरा चाहिँ। यही भर्खरै यही मे 29 मा चाहिँ एभरेस्ट म्याराथन खेलेर आएको म चाहिँ।
अनि त्यहाँ जित्नुभयो?
त्यहाँ चाहिँ दोस्रो भएको थियो।
सेकेन्ड हो तपाईँ?
हजुर,
अनि अहिले चाहिँ के फर्स्ट हो नि?
अहिले उद्देश्य चाहिँ फर्स्ट हुने भनेर आएको हो। अब हेरौँ, स्वास्थ्यले साथ दियो भने राम्रै गर्छु होला।
केही भएको छैन नि?
छैन म्याम,
ओके। अनि उहाँहरू कम्पिटिसनमा हुनुहुन्छ, उहाँहरू के भन्नुहुन्छ?
उहाँहरू पनि सबै राम्रै खेलाडी हुनुहुन्छ।
अनि
स्पर्धामा जानु पर्ला।
अनि
सोमारेसम्म जाने हो।
गर्दै जाँदाखेरि तपाईँको अब
अरे सोमारे भन्छु, दोभानबाट त फेरि फर्केर माथि आउनुहुन्छ होला होइन?
नमस्ते, म चाहिँ अर्जुन कुलुङ सोलुखुम्बुबाट। म चाहिँ प्रोफेसनल ट्रेल रनर। अहिले चाहिँ म यो एभरेस्ट म्याराथन पछि चाहिँ फेरि लगातार लाङटाङमा आएको छु, लाङटाङ ट्रेल रेसमा। यहाँको लागि अब आफ्नो बेस्ट दिनेछु, हेरौँ के हुन्छ। आज हाम्रो रेस हुँदैछ, हामी चाहिँ एकदमै रेडी पोजिसनमा छु।
तपाईँले धेरै जितिसक्नु भएको रहेछ होइन?
हजुर,
अनि आज नि सम्भावना त होला नि, के छ?
यस्तो अब किनकि प्रोफेसनल नै हामी यही हो होइन, त्यही भएर चाहिँ हामी चाहिँ अब धेरै ठाउँ जित्नु त जितेछौँ, तैपनि आज चाहिँ अलिकति रिकभरी नपुगेको कारणले चाहिँ अलिक कन्फ्युज छु है।
कति दिन भयो एभरेस्टको?
लगभग एभरेस्ट 6 दिन जति हुँदैछ हामी खेलेको है, त्यही भएर पनि रिकभरी पुगिरहेको छैन।
ए,
हामी रिकभरीको लागि 15 दिन चाहिन्छ, 15-20 दिन चाहिन्छ एकदमै।
तपाईँ सेकेन्ड पोजिसन।
हजुर, पोहोर चाहिँ म विनर हो। यसपालि चाहिँ म दुईवटा एकैचोटि गेम खेल्यो।
ए,
स्काई रेसमा म विनर भएको थियो 27मा र 28मा डाइरेक्ट बेस क्याम्प गएको, हाई लागेर थर्ड पोजिसनमा यसपालि भएँ।
तपाईँहरूलाई पनि हाई लाग्यो है, सधैँ दौडिरहने मान्छे।
हजुर, हाई लाग्यो एकैचोटि, हजुर ज्यादा हाई लाग्यो।
ओके।
हजुर,
अनि जस्तो अब यस्तो ट्रेल रन भइरहेको छ होइन, यसले चाहिँ टुरिज्म प्रमोसनमा कसरी सपोर्ट गर्छ?
यसले चाहिँ अब के भन्नाले यस्तो टुरिज्म प्रमोसन चाहिँ अब विभिन्न एङ्गलबाट हेर्ने भए अब धेरै प्रकारले चाहिँ मान्छेले अब फोटोहरू खिचेर आफ्नो ठाउँलाई चाहिँ प्रमोसनको लागि होइन अब सोसियल मिडियामा हाल्ने गर्छ होइन। त्यही भएको कारणले पनि अब अहिले जताततै यो ट्रेल रनिङ चाहिँ भइरहेको छ। त्यही भएको कारणले चाहिँ एकदमै उचाइ पुऱ्याउँछ यो टुरिज्म प्रमोसनलाई चाहिँ सपोर्ट पुऱ्याउँछ भन्ने चाहिँ मलाई आशा छ।
ओके, तपाईँ एभरेस्टमा सेकेन्ड हुनुभयो, अनि हाम्रो अर्जुनजी चाहिँ के अरे सरी गोपाल तामाङ चाहिँ थर्ड हुनुभयो हो तपाईँ?
गोपाल तामाङ। हजुर, होइन, उहाँ चाहिँ सेकेन्ड, म चाहिँ थर्ड भयो।
सरी, ए तपाईँ चाहिँ थर्ड, उहाँ चाहिँ सेकेन्ड।
हजुर,
दुवैजना यहाँ एकचोटि जोइन भइदिनुहोस् न। एभरेस्ट विनर सेकेन्ड र थर्ड होइन, तपाईँ अर्जुन, उहाँ चाहिँ गोपाल तामाङ, दुईजना होइन।
गोपाल तामाङ।
अनि तपाईँहरूले चाहिँ अब आफ्नो तर्फबाट टुरिज्म प्रमोसनको लागि यसरी ट्रेल रनमा पार्टिसिपेट भइराख्दाखेरि नि, जस्तो यो वे चाहिँ कस्तो लाग्छ तपाईँलाई लाङटाङ स्याफ्रुबेसीको?
यो चाहिँ मलाई चाहिँ के लाग्छ भने अब एकदमै सुन्दर ठाउँ रहेछ होइन, युवान रहेछ। अनि म पनि खासै त्यति साह्रो आएको छैन होइन, यसपालि फर्स्ट टाइमै जस्तै भनौँ यो गेमको लागि। अनि त्यही भएको कारणले चाहिँ यसमा चाहिँ अब मेरो विचारमा उहाँहरूले अब यो गेम कति पटक राख्यो भन्ने पनि मलाई पनि थाहा छैन, एक्चुअली पहिलोपटक होइन यो।
पहिलोपटक गरे यो।
अनि त्यही भएर चाहिँ यसरी नै कन्टिन्यू गर्दै जानुहुन्छ भने अवश्य पनि टुरिज्म प्रमोटलाई चाहिँ एकदमै सपोर्ट हुनेछ।
अब यसपालिको दुईजना सम्भावित विनरहरू तपाईँ हामीले गेस गरौँ, के छ तयारी दुवैजनाको?
तयारी राम्रै छ र यो ट्रेल चाहिँ सबै डाउन हिल छ र अलिकति टेक्निकल रुट छ। बाटोमा मसिनो ढुङ्गाहरू धेरै छ, एङ्गल ट्विस्ट हुने सम्भावना धेरै छ र नयाँ नयाँ भाइ बहिनीहरू चाहिँ पहिलोचोटि सहभागी हुने भाइ बहिनीहरू चाहिँ नआत्तिकन एकदम ट्र्याकमा मात्रै फोकस गरेर दौडिन भन्न चाहन्छु म चाहिँ।
ओके, पार्टिसिपेट हुनको लागि त यति धेरै आइरहनु भएको छ, फ्रेस पनि अनि एक्सपिरियन्स पनि होइन। एज ग्रुप पनि कति 58सम्म हुनुहुँदो रहेछ होइन?
यसमा रहेछ हजुर, अब हजुर त्यही भएर चाहिँ धेरैजना खेलाडीहरू।
त्यही हुनुहुँदो रहेछ। अनि अर्को एकदम इन्ट्रेस्टिङ कुरा क्या, यस्तो उकालो ओह्रालो होइन, एकदमै ढुङ्गा त्यो पहिरो सबै छ, तपाईँहरूले त्यो कसरी चाहिँ पार गर्नुहुन्छ? तपाईँहरू कति आवरमा पुग्छु जस्तो लाग्छ अहिले यो क्यान्जिङबाट उहाँ के अरे स्याफ्रुबेसी?
हजुर, बेसी हाम्रो चाहिँ यहाँ चाहिँ अब यस्तो हो, अब किनकि हामी यस्तैमा ट्रेनिङ गरिरहेको हुन्छौँ, त्यही भएर पनि हामी त्यति साह्रै त गाह्रो त लाग्दैन है।
ए हजुर,
अनि त्यही भएको कारणले चाहिँ हाम्रो चाहिँ टार्गेट चाहिँ के छ भने आजको टार्गेट चाहिँ 2 घन्टा 35, 40 अथवा 45को हाम्रो टार्गेट हो होइन।
My God, 2 दिन लाएर आउने ठाउँमा।
हजुर, हेरौँ हेरौँ अब के हुन्छ।
पुग्छु होला, हाम्रो
हजुर,
2 घन्टा कतिमा भन्नुभयो?
उद्देश्य लगभग 2:40को रेन्जमा चाहिँ पुग्छु होला हामी।
2 घन्टा
2 घन्टा 40 पुग्ने तपाईँहरूको चाहिँ त्यत्रो अनुमान छ।
हजुर, हाम्रो अनुमान, हामी दौडेको त छैन।
32 किलोमिटर है,
हजुर,
हजुर,
32 किलोमिटर।
बत्ती छैन, लगभग 38 छ यो।
हामीले नाप्दै आउँदा 38 जति
38 छ, 38 छ।
38
रहेछ। हजुर
अनि अर्को एउटा कुरा, तपाईँको त अब तपाईँहरूको एभरेस्टको एक्सपिरियन्स र इन्टरनेसनल पनि खेल्नुहुन्छ भन्नुभयो नि तपाईँले?
हजुर हजुर,
ओके, एभरेस्ट अझ बढी हो नि त होइन र?
एभरेस्ट 42 किलोमिटर हो।
42। हजुर हजुर,
42 किलोमिटर है। ओके, ल अल the best है। अनि जित्नु भइसकेपछि तपाईँहरू हाइलाइट अब। ओके, यति बेला हामीसँग लाङटाङ ट्रेल रन 2025 को विनरहरू हुनुहुन्छ। उहाँहरूको पोजिसन चाहिँ के के हो अब उहाँले नै भन्नुहुन्छ। Welcome and congratulations.
हस्, thank you.
यहाँले आफ्नो पोजिसन चाहिँ लिनुभयो होइन, कस्तो लाग्यो यो ट्रेल रन 2025 मा?
एकदमै अब यो फर्स्ट टाइम लाङटाङ ट्रेल रेस हो होइन। अनि त्यहाँदेखि अब सबै अब बाटोहरू पनि एकदमै जस त्यस्तो अलिकति अब गाह्रो त थियो होइन, ओह्रालो पराई जस्तो ओह्रालो रहेछ, त्यही भएर पनि अलिक नमिलेको गाङलाङ घुम, त्यही भएर पनि हल्का गाह्रो त भयो, तैपनि अब त्यस्तो हाई थिएन, त्यही भएर पनि हामी त्यति साह्रो गाह्रो भएन। जस अब आफ्नो पोजिसन सेभ गर्नु सफल भयो।
तपाईँको नामसहित पोजिसन पनि भनिदिनुहोस् ल, नामसहित पोजिसन पनि भनिदिनुहोस् ल।
मेरो नाम चाहिँ अर्जुन कुलुङ सोलुखुम्बुबाट, अनि म चाहिँ अहिले चाहिँ 3 नम्बरमा पोजिसनमा आएको छु, थर्ड पोजिसनमा आएको छु।
थर्ड पोजिसन। पहिला पनि पार्टिसिपेट हुनुभएको थियो?
हजुर, म योभन्दा अगाडि नै एभरेस्टमा अहिले म 9 दिनभित्रै 3वटा गेम खेलिसकेको छु।
बाफ्रे, 9 दिनभित्र 3वटा गेम।
हजुर, 3वटा गेम खेलिसकेको छु। यहाँनिर चाहिँ म लडेँ पनि, त्यही भएर पनि अनि स्पिड तान्न सकिनँ, त्यही भएर हजुर, त्यही भएर अब थर्ड पोजिसनमा आएँ।
तर तपाईँले त हिजो म फर्स्टै हुन्छु भन्नुभएको थियो है।
फर्स्ट चाहिँ अब हुन्छु चाहिँ भनिहालेको थिएन फेरि होइन, हजुरले चाहिँ गेस गर्नुभएको थियो, तै पनि के भयो भने अब अलिकति म लडेँ पनि, अनि 3 दिनभित्र ओभर गेम भएर पनि होला, जस अब त्यही 3 नम्बरमा थर्ड पोजिसन सेभ गर्नु सफल भएको छ।
मैले लिएको थिएँ नि त तपाईँले। पहिला चाहिँ तपाईँ फर्स्टै हुनुभएको थियो
हजुर, पहिला म फर्स्ट
है, घट्नुभयो नि त। अनि के भयो, डिक्रिज भयो, इन्क्रिज हुनुपर्ने थियो?
होइन, यो यस्तो हुन्छ, रिकभरी टाइम हामीलाई चाहिन्छ।
Recovery time कम हो।
ए ओके,
9 दिनभित्र लगातार अहिलेसम्म कोही पागलले पनि यसरी खेलेको छैन हामी, साँच्चै हो होइन।
9 दिनमा 3वटा गेम, Everest
9 दिनमा 3वटा गेम कसैले पनि खेल्दैन होइन। Everest, sky, Himalayan sky,
Himalayan sky, Himalayan sky अनि लाङटाङ trail.
अनि लाङटाङ।
त्यहाँदेखि एभरेस्ट लाङटाङ, त्यही भएको कारण
अब उहाँको पालो है त।
नमस्ते, मेरो नाम चाहिँ विशाल राई, म चाहिँ पाँचथर जिल्लाबाट हो। मेरो पोजिसन चाहिँ सेकेन्ड हो।
आमा, उहाँले जितिदिनु भएछ उहाँले चाहिँ। तपाईँ फर्स्ट टाइम हो पार्टिसिपेट भएको लाङटाङ?
हजुर, फर्स्ट टाइम लाङटाङ चाहिँ फर्स्ट टाइम।
First time. अरू कहाँ कहाँ पार्टिसिपेट हुनुभएको थियो?
अरू काठमाडौँतिर।
काठमाडौँमा हुनुभएको थियो। अनि कस्तो लाग्यो त्यो लाङटाङमा सेकेन्ड पोजिसनमा आइरहँदाखेरि?
राम्रो लाग्यो एकदम, बाटोहरू राम्रो छ।
हजुर, राम्रो लाग्यो। तपाईँले कतिमा पार गर्नुभयो त्यो दूरी
3 घन्टा ए 2 घन्टा 27 मिनट।
है? 2 घन्टा 27 मिनटमा। अनि तपाईँको भन्नुहोस् अब
नमस्ते, मेरो नाम गोपाल तामाङ, मेरो घर चाहिँ रामेछाप। म यो लाङटाङ ट्रेल रेसमा 2025मा चाहिँ टप 5 पोजिसनमा आयो र ओभरअल बाटोहरू राम्रै थियो, अलिकति टेक्निकल थियो रुट, अलिकति चिप्लो, अलिकति ढुङ्गाहरू धेरै भएकोले एङ्गलहरू ट्विस्ट हुने सम्भावना धेरै थियो र मेरो पनि त्यही भयो।
के भयो तपाईँको खास?
मेरो चाहिँ एङ्गल गएर म खासै मैले दौडिन मैले 100% दिन सकिनँ र मैले पनि उहाँले सेम यो 9 दिनमा 3टा गेम हामी सँगै खेलिरहेको छौँ अहिलेसम्म।
दौडिन सक्नु भएन? बाफ्रे, सँगै है,
हामीले चाहिँ जेठको 13 गते हिमालयन स्काई रेस खेल्यौँ नाम्चेमा र जेठको 15 गते एभरेस्ट वर्ल्ड हाइजेस्ट म्याराथन हो, एभरेस्ट म्याराथन खेल्यो र यो लाङटाङमा पनि सहभागी हुनैपर्ने थियो, त्यही भएर आयो र टप 5 भएँ र खुसी लाग्यो।
त्यही भएको कारण
खुसी लाग्यो। ओके, तपाईँहरू सँगसँगै गर्ल्स पनि सँगसँगै हुनुहुँदो रहेछ है, गर्ल्सहरू पनि कि?
गर्ल्स चाहिँ
गर्ल्सहरू
तर गर्ल्सहरूको पावर तपाईँहरूलाई कस्तो लाग्यो? यस्तो एकदमै एडभेन्चर भनौँ न यो गेम त होइन, जस्तो टाइम ड्युरेसनको कुरा गर्ने हो भने उस्तै उस्तै टाइममा तपाईँहरू आउनु भएको रहेछ होइन, भनेपछि गर्ल्स पावर चाहिँ तपाईँहरूलाई कस्तो लाग्यो
हजुर एडभेन्चर
एकदम सैल्युट गर्नुपर्छ उहाँहरूलाई, रेस्पेक्ट गर्नुपर्छ।
एकदमै ए1 छ, यो एकदमै अब समान छ।
बहिनीहरू एकदम एकदम वेल स्ट्रङ छ बहिनीहरू र अझै पनि उहाँहरूले टाइम अझै घटाउन सक्नुहुन्छ, अझै उहाँहरूको उमेर छ, उहाँहरू भर्खर भर्खरको खेलाडी हुनुहुन्छ, उहाँहरूसँग यङ ब्लड छ, यङ जेनेरेसन, अझै टाइम घटाउन सक्नुहुन्छ उहाँहरूले।
है? ओके, तपाईँ र तपाईँ दुईजना चाहिँ मैले हिजो लिएको थिएँ सम्भावित विनरहरू टाइपको भएको थियो, तर विनर त विनर बन्नुभयो, फर्स्ट पोजिसन चाहिँ आउनु भएन होइन। अब तपाईँहरूको कहाँ छ अर्को गेम?
अब यही जेठको 31 गते सैलुङ अल्ट्रा ट्रायल रेस हुँदैछ, 55 किलोमिटर।
त्यहाँ पनि जानुहुन्छ?
अब हेरौँ त्यो चाहिँ स्वास्थ्य अवस्था कस्तो हुन्छ, खासै टाइम त छैन।
अर्गनाइजरहरूबाट तपाईँलाई चाहिँ कतिको सपोर्ट अब अलिकति अभाव हुन्छ नि, के के को भयो कि भएन, के भयो?
अर्गनाइजरबाट यो तल तल चाहिँ पानी पोइन्ट अलिक कम थियो हिजो चाहिँ, पानी पोइन्ट र प्लस यो बारहरू अलिक कम थियो लास्ट लास्ट चाहिँ, अरू त ओभरअल राम्रै थियो।
ओके, तपाईँहरूलाई त्यही लाग्यो हो? Okay, all the best, thank you so much है त।
Mind.